हेलो एन्ड नमस्ते। I hope तपाईँहरू सबैजना एकदम सन्चै अनि आराम हुनुहुन्छ होला। म पनि एकदम दामी छु, सन्चै छु, आराम छु। अनि आज चाहिँ के हो भन्दा आज चाहिँ स्याटरडे हो। स्याटरडे के हुन्छ भन्दा as you all know Saturday चाहिँ हाम्रो एपिकवाला दामीवाला राइड हुन्छ। म चाहिँ अहिले कहाँ आएको छु भन्दा म चाहिँ अहिले जुमाबमा आएको छु। यो चाहिँ हाम्रो जुमाबको सोरुम हो, यो नयाँ सोरुम। अनि त्यसपछि आज चाहिँ जुमाबको चाहिँ आज अफिसियल राइड हो। आज चाहिँ स्याटरडे हो। अनि स्याटरडे चाहिँ राइड भनेर जुमाबको चाहिँ यस्तो ग्रुप राइड भएको चाहिँ I think फर्स्टै होला। अनि त्यसमा चाहिँ म चाहिँ एज अ मार्सल गइरहेको छु आज। आज चाहिँ म टिमलाई लिड गरेर साउथ ललितपुर लिएर जान्छु, आफ्नै गाउँठाउँतिर माथि तिनपाने भन्ज्याङ रेडारतिर लिएर जान्छु। अनि एउटा सर्ट इन्ड्युरो पनि छिराउने भन्ने मेरो प्लान छ। अब हेरौँ के हुन्छ। म चाहिँ बिहानै आइसकेँ घरबाट, बिहानै उठेर 6 बजे उठेर तुफान पारामा चाहिँ यहाँ आइसकेँ। अनि यहाँ चाहिँ हाम्रो यो चाहिँ जुमाको सोरुम हो। म चाहिँ तपाईँहरूलाई बाइकहरू देखाउँछु। यो चाहिँ भर्खर झरेको बाइकहरू, जुमाको बाइकहरू यो चाहिँ नाइसवाला। यो बाइक हो सबसे अहिलेको मार्केट खाइरहेको छ यो बाइकले। हामी चाहिँ आज 15जना जति हुन्छ होला। अनि हाम्रो राजकुमार थापा मगर पनि आउँदैछ भनेर कुरा भयो, मलाई बेलुका उहीँ आउँछ भनेर थाहा पाएको थिएँ। अनि त्यही हो, सबैजना यहाँ हुनुहुन्छ। अब यहाँ चाहिँ जुमाको कस्टमरहरू अनि त्यसपछि यहाँको दाईहरू अनि सबैजना मिलेर चाहिँ आज हामी राइड जान्छौँ। बाइकहरू लगभग लगभग आइसक्यो। हिजो बेलुका चाहिँ पानी परेको थियो कि हल्का, त्यही भएको भएर ट्र्याक चाहिँ एकदम आज बाटो चाहिँ एकदम राम्रो छ जस्तो लागिरह। त्यही हामीसँग चाहिँ मोटार पनि छ। अनि अब चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। I will be riding this bike today. यो चाहिँ म चाहिँ आज यो बाइक राइड गर्छु। यो बाइक चाहिँ जुमाको bike. Thank you so much Jumab for providing me this bike. जुमाबलाई धेरै धन्यवाद, मलाई यो बाइक एकदम प्रोभाइड गरिदिनु भएको छ। मर्निङ अनि नमस्कार। म चिन्नुहुन्छ कतिले कतिले चिन्नुहुन्न होला। मेरो नाम चाहिँ केशव हो, also known as Seven Gear Nepal. अनि आज चाहिँ तपाईँहरू एकदम सबैजना फाइन देखिरहनु भएको छ, फाइनै हुनुहुन्छ होला भन्ने आश गरेको छु। आजको हाम्रो राइड चाहिँ हुनेवाला छ। यहाँबाट चाहिँ हामी लगभग लगभग 42 किलोमिटरको राइड हुन्छ। हामी चाहिँ मेन रोड, यहाँबाट चाहिँ मेन रोडै जान्छौँ। त्यसपछि चाहिँ हामी नक्खुबाट चाहिँ फास्ट ट्र्याक हुँदै चाहिँ हामी साउथ ललितपुर चढ्छौँ। यो चाहिँ देउराली भन्छ, साउथ ललितपुरको देउराली। अनि त्यसपछि तिनपानी भन्ज्याङसम्म चाहिँ हामी जान्छौँ। त्यहाँ गएर चाहिँ हामी खानासाना खाजासाजा खान्छौँ। अनि त्यसबाट चाहिँ हामी एउटा सर्ट इन्ड्युरो सिङ्गल ट्रेल छ, अनि त्यसमा चलाउँछौँ। हिजो बेलुका पानी परेको छ है, अलिकति विचार गरेर कुदाइदिनु होला। मोटार पनि देखिरहेको छु, अलिकति आफ्नो आफ्नो लिमिटलाई चाहिँ बुझेर कुदाइदिनु होला। अनि सिटीमा चाहिँ अलिकति लाइनअपमा एउटै लाइनअप। अनि म चाहिँ तपाईँहरूको आजको लागि चाहिँ तपाईँहरूको लागि म मार्सल हुनेछु। मलाई चाहिँ ओभरटेक चाहिँ सकेसम्म कसैले नगरिदिनु होला। पछाडि दाई हुनुहुन्छ, ऊ राजकुमार पनि हुन्छ। हामी चाहिँ स्विच गर्दै गर्दै अगाडि पछाडि त्यसरी जान्छौँ। आफ्नो लिमिट हेरेर कुदाइदिनु होला। सिटीमा चाहिँ नकुदाइदिनु होला है। जहाँ बस्ती त्यहाँ चाहिँ नो मस्ती, जहाँ चाहिँ नो बस्ती त्यहाँ चाहिँ मस्ती नै मस्ती। त्यही भएर चाहिँ बस्तीमा चाहिँ एउटा हामी राइडर्सहरू जाँदा चाहिँ लाइनअपमा गयो भने चाहिँ इजिली राम्रो देखिन्छ क्या जाँदाखेरि चाहिँ। त्यही भएको भएर चाहिँ अनि ओभरटेक नगरिकन कुदाइदिनु होला। उता अफरोड पुगेपछि त फेरि हामी इन्जोय गर्छौँ।
मान्छे माथिबाट जे गरे पनि भयो।
माथि पुगेपछि जे गरे पनि भयो। सिटीमा चाहिँ जे होस् राम्रोसँग आज चाहिँ अलिकति हामीसँग रेस्पोन्सिबिलिटी पनि छ, किनभने हामी चाहिँ अब जुमाबको अफिसियल राइड गएको छौँ नि त। अब साथीहरू भेटेर जानुभन्दा अलिकति हामीले चाहिँ जुमाबलाई पनि क्यारी गरेर गइरहेको हुन्छौँ। त्यही भएको भएर चाहिँ कम्युनिटीमा चाहिँ सकेसम्म राम्रो इम्प्रेसन चाहिँ छोडेर आऊँ भन्दै चाहिँ अब आजको राइड चाहिँ एकदम इन्जोय गरिदिनु होला। राइड चाहिँ राइड हार्ड, अनि त्यसपछि कम होम है त। बेलुका चाहिँ सबैजनालाई एकदम
ठ्याक्कै 7 बजे निस्किन आँट्यौँ हामीहरू। ल गुड मर्निङ।
गुड मर्निङ यार, के छ? दामी राइड हान्नुपर्छ आज। आज तिमीलाई मेरो ठाउँ लग्छु, दामी रमाइलो गर्नुपर्छ है त आज, बवाल हान्ने।
ल ल
भाइ के छ?
ठिक छ दाइ।
तिमी आइदियो आज? ए ल ठिक छ। अभिक्षा के छ? सन्चै छ?
एकदम ठिक छ, एक्साइटेड छु दाइको ट्रेल जानलाई।
हेलो दाइ, एक्साइटेड हो तपाईँ?
एकदम फर्स्ट टाइम एक्साइटेड है।
दामी। ल अब हान्नुपर्ने हुन्छ हामीले। म चाहिँ ब्याट्री अर्को हाल्छु, त्यसपछि टक्क लाएर दामी पाराको एपिक साउथ ललितपुर राइड हुनेवाला छ आज। स्टे ट्युन गाइज, म एकैछिनमा भेट्नेछु तपाईँहरूलाई बाइकमा पुगेर है त। ल
मार्सैले अगाडि उचाल्नु पऱ्यो अरे के अगाडि?
अब चाहिँ हाम्रो राइड सुरु हुनेवाला छ। टक्क लाएर चाहिँ हर हर महादेव।
मैले बोकिसकेँ। ल सबले हेरौँ न। रेडी भाइ?
यसमा छ नि डिबी किलर सरी।
ल त है, बेस्ट अफ लक।
ल बेस्ट अफ लक। ल
बिस्तारै आरामले।
हामी त पछि लाग्ने हो।
ल सबजना है एकदम आरामले चलाउँ है, इन्जोय गरौँ राइड। ल अब यस्तो छ लाइनअप, पछाडि केटाहरू आउँदैछ, म चाहिँ लिड गर्छु। एकछिन चाहिँ मलाई यहाँको बाटो थाहा छैन, त्यही भएर अफरोड गएपछि म मस्त हो। आजको मार्सल चाहिँ म हो।
आज दामी हान्नुपर्ने हुन्छ। केटाहरूलाई लग्छु म राम्रो ठाउँ। जुमाबकोसँग चाहिँ म फर्स्ट राइड हो है। मैले पहिला चाहिँ टेस्ट राइड सेस्ट राइड गर्न आएको थिएँ, फर्स्ट राइड हो। अब हेरौँ, let's see. ल let's go, let's ride it guys, let's ride. Jumab Jumab. ल फ्युल अप पनि भयो, अब अगाडि बढ्नुपर्ने हुन्छ। हामी एकदम रेस्पोन्सिबिलिटी लिएर रेस्पोन्सिबल राइडर हो हामी। सिटीमा कुदाउँदैनौँ हामी। अहिले अफरोडमा गएपछि मस्त कुदाउँछौँ। सिटीमा चाहिँ लाइनअपमा केटाहरू सबजना आइरहेको छ पछाडि। चाहिँ अफरोड सुरु भयो है त हाम्रो। ल let's go guys. गहिरो छ है, गहिरो छ। आऊ। आयो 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 आयो। नाइस ल। आऊ नाइस। डुबे यार साथी। आऊ बाटो छोड्दै बाटो छोड्दै बाटो छोड्दै।
बिचबाट आउँदो रहेछ त।
बिचबाट हाल्यो भए ठ्याक्क आउँथ्यो क्या।
साइडमा झन् ठुलो खाल्टो रहेछ त्यो गाडीले गर्दा भएर।
Welcome welcome. ओए चढे चढ चढ चढ। ओए
वान वे गन ठिक छैन, हिजो भर्खर फेरि।
ओए।
एकछिन त ठिकै अन्त।
अब चाहिँ अब हामी यहाँबाट एकछिन ब्रेकपछि निस्क्यौँ है।
के छ, सन्चै छौ? यहीँतिर राइड आएको यत्तिकै।
ए, तपाईँको भिडियो हेरेर हुन्छ म त।
हो, ए ल, ए सपोर्ट गर्दै गर है, हेर्दै गर न।
हुन्छ।
माथितिर जान लागेको, राजकुमारहरूलाई लिएर आएको हाम्रो घरतिर।
ए राजकुमार दाइ।
ल भिडियो हेर है। जाऊ। यो हामी बुरुन्चुली काठमाडौँ यता सबै आयो। जम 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 जम। उता अहिले म भन्छु नि जम्प हान्नुपर्छ है। आऊ। जम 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 आऊ। उहाँ उडाउ है, उहाँ उडाउ। माथि हिँड। अब अपिल माथि एक ठाउँ भ्यू पोइन्ट पुग्छ, एकछिन त्यहाँ बस्ने अनि जाने फेरि। हामी चाहिँ अहिले यो बुरुन्चुलीको भन्ज्याङमा छौँ ठ्याक्कै। अब यहाँबाट चाहिँ माथि देउराली चढिरहेको अवस्था। यहाँ चाहिँ एकछिन वाटर ब्रेक भयो हाम्रो, त्यसपछि अगाडि बढिरहेको छौँ। सबजना एकदम मजा गरिरहेको, सब हेर्दाखेरि क्या आफै म आफैलाई मजा लागिरहेको क्या, अरूहरूलाई हेर्दाखेरि दामी मजा गरिरहेको, सब हिल्लै हिल्लो मजा। राजकुमार कस्तो भयो? सही हो नि त?
खाना खानुपर्छ अब चाहिँ, भोक
ल अँ खाने अब गएर। ल welcome to south Lalitpur है त।
यो ललितपुरै नै हो यो?
अँ
अघि नै अघि त्यो पिच रोडबाटै ललितपुर सुरु भइसक्यो।
हामी नचिन्ने केही छैन क्या, तर मिस्टर जुमा चाहिँ चिन्नु पर्यो क्या, त्यही नचिन्ने।
And welcome to Jumab Airlines हो। अब उडाउँ केटा।
ल welcome to Jumab Airlines guys. केही नगर, त्यत्तिकै बस।
त्यत्तिकै बस, त्यत्तिकै बस।
सुत्ने सुत्ने तल भुइँमा, हात तल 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 तल, हात तल, हात तल भने ल भयो, निस्क्यो।
माथि माथि माथि।
जाने ठाउँ आयो गाइस, 5 मिनट। यो चाहिँ पाकिस्तान एयरलाइन्सको प्लेन क्रास भएको थियो नि थाहा छ, 30 वर्ष अगाडि यहीँनिर क्रास भएको, यही डाँडामा ठोकेको। हामी यहीँ उही डाँडा, हामी जहाँ छौँ त्यही डाँडामा।
लेले हो,
यहाँनिर आएर सिधै हानिदिएको उयो डाँडामा।
लेले हो अहिले हामी।
अहिले हामी लेले होइन, लेलेमा चाहिँ त्यो पार्क बनाएको भट्टी डाँडा।
अँ पार्क लेले पर्छ हो।
हेटौँडा जाने मुनि दाइ, लेले यता
अनि ऊ त त्यहीँ भएन र,
होइन होइन, त्यो चाहिँ तिनीहरूको सम्झनामा त्यहाँनिर पार्क बनाएको मात्रै हो।
ठोके ठाउँमा भएन,
होइन होइन, यहाँनिर यहाँ ठोकेको,
यता हो हुन चाहिँ। ए म त ठोकेकै ठाउँमा त्यो ऊ बनाऊ हो भने।
यही डाँडामा ठोकेको क्या। त्यही भएको भएर उयो रेडार छ नि, उयो डाँडा, उयो डल्लो, त्यसले चाहिँ प्लेनहरूलाई ट्र्याक गर्छ क्या। यहीँ हो, यहीँ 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 हो, यहीँ हो ओइ। ल हामी चाहिँ आइपुग्यौँ रेडारमा, यहाँ हाम्रो केटाहरूको पसलमा। अब चाहिँ हामी यहाँ खाजासाजा के के पाइन्छ त्यही त्यही खाएर चाहिँ हाम्रो यात्रा अगाडि बढ्नु पर्ने हुन्छ। ल हाम्रो 3 सन रेडार होटलमा आइपुग्यौँ। के छ त नि हाम्रो यहाँ केटाहरूको हालखबर? हेलो, के छ? आज हामी 12-13 जना। ल यहाँ आयो, त्यही हो। अब यहाँबाट एक राउन्ड हान्नु छ। कस्तो लाग्यो तिमीलाई? मजा आइरह नि? भयो ब्रेक? साथीको ब्रेकले चाहिँ हल्का धोका दिएको अवस्था छ। यस्तै हो, ठिक छ। ल अवस्था चाहिँ यस्तो छ है। आम्मामामा वाइल्डै भयो त नि आज।
समुद्रजी।
ल साथीहरू, हामी चाहिँ रेडार डाँडामा हाम्रो लवकुशको पसलमा एकछिन खाजा चाहिँ खाइयो। त्यसपछि चाहिँ अब हाम्रो राइड चाहिँ अब हामी घोडा कुद्ने हुँदै, घोडा कुद्नेको त्यो सर्ट ट्रेल छ, त्यो ट्रेल एकछिन छिराएर अनि त्यहाँबाट छोटे डाँडा निस्किने, अनि त्यहाँबाट घुसेल निस्किने, अनि त्यसरी चाहिँ हामी जान्छौँ। त्यहाँ सबजना अब गियर अप हुँदैछ खाजा खाएर। हाम्रो एकजना one and only lady rider हुनुहुन्छ। कस्तो लागिरह?
बहिनी बहिनी आज मेन मान्छे बहिनी।
डेन्जरै मजा आयो। अनि दाइ तपाईँलाई कस्तो भयो?
एकदम बबाल दामी।
रमाइलो भयो? दाइले राम्रो, दाइले मोटार हालिरहनु भएको रहेछ, दाइले डट हाल्नुभयो भने त दाइले त हान्नुहुन्छ दामी जस्तो।
आउँदा आइरहनु पर्छ।
यस्तो कुदाइरहनु भएको छ आज। दाइको चाहिँ हल्का रिम गयो कि त्यही भएर अलिअलि भइरहेछ। कस्तो भयो? ओए ल यो हो क्या डट राइडर भनेको, यस्तो चिनिन्छ टाढैबाट डट राइडरलाई। सही हो। ल ल हामी चाहिँ अब एकछिन अब यहाँबाट चाहिँ निस्किन्छौँ। अब घोडाकुन्दीको एकछिन एन्ड्युरो ट्रेल छिरौँ, त्यहाँ एकछिन टाइम लाग्छ। अनि त्यसपछि चाहिँ हामी घुसेल हुँदै तल फास्ट ट्र्याक हुँदै अनि फेरि निस्किन्छौँ पारी पैसा निस्किन्छौँ।
एनर्जी पुगेन क्या, के बोलेको अलि समाचार भनेर अलि चिच्याउ न।
ठिक छ। हाम्रो फेलो सिनियर मोटर भ्लगर भन्नु पऱ्यो होइन, मोटर भ्लगर त ठिक छ। अनि कस्तो भयो तिमीलाई?
एकदम ब्रेकै फेल भयो, नत्र मजा आउँथ्यो, तर बनिसक्यो।
बल मजा आयो? ए ब्रेक सेक चाहिँदैन, कुदाइन्छ यस्तो कुदाइन्छ, मजा आयो जस।
अब उता बानेको जुगाड गरेर देखाइदिउँ न।
ए अँ ल, अघि उसको बाइक चलाएको थिएँ एकचोटि ब्रेकै नलाएर झन्डैले उडेको थिएँ म। यो जुमाब है गाई, जुमाब। अझै जुमाबको बाइकहरू यस्तो छ, सबजना जुमाबको अब नयाँ नयाँ राइडरहरू भेटिरहेको छु।
जुमाबले दिनु पर्यो एउटा बाइक।
अब दामी हान्नुपर्छ ल, सब यता जुमाबै जुमाबै। म बाइक एक लुक अँ
जुमाबले बाइक दिनु पर्यो तिमीलाई,
कसलाई? मलाई ऊ दिइरहेको छ त ऊ त्यहाँ
सधैँभरिको लागि दिनु पर्यो भने क्या।
सधैँभरिको लागि त।
ए कहाँको मोटे दाइ?
घर लगेर पुसेर राख्न कि सुन्ने बेला दुइटै हराइसक्यो जुमाको।
अँ अहिले चाहिँ घरमा जुमाब राखेर मेरो बाइक लिएर जाने हो क्या हो? त्यही बाटो जाने हो, घरकै बाटो। ल त्यही हो साथीहरू, गाह्रो छ तर मजा आयो यार आज।
के साह्रो धुवा जाने भने के छ तिमीले?
अघि पछि लिएर आउँदाखेरि चाहिँ यहाँ क्रस फायरको राइडहरू लिएर आएको थिएँ। योपालि चाहिँ जुमाब, अब चाहिँ ओन्ली जुमाब है गाई, जुमाबभन्दा अरू चाहिँ हेर्नु। ल एमटी पनि आयो एउटा। ए सही सही। ल साथीहरू, हामी चाहिँ रेडारबाट 3 सन रेडार भ्यू होटलबाट हामी हिँड्यौँ अब अगाडि। अब घोडा कुद्ने, अनि त्यहाँबाट त्यहाँको ट्रेल छ एकछिन, त्यहाँ छिराउँछु अनि त्यसपछि है त। जाउँ जाउँ ल गएँ, फेरि गयो ब्रेक।
ओ ब्रेक गयो।
भाइ सिङ्गल ट्रेल छिर्छौँ यहाँबाट। ल फर्स्टमा हिँड्छु, सेकेन्डमा हिँड। यहाँबाट चाहिँ ट्रेल सुरु भयो। हामी चाहिँ यहाँबाट अब छोटे डाँडा, अब चाहिँ हामी छोटे डाँडा जानुपर्ने हुन्छ।
धेरै पछाडि बसियो नि फेरि यहाँ त कट्नी पालै पाइन्न।
जाऊँ ल, let's go. ओए ल है त साथीहरू, यस्तो छ हाम्रो चाहिँ।
झर्ना केटाहरू सबजना माथितिर गएर झर्ना भनेर।
ल अवस्था एकदम यस्तो छ। ब्याट्री चाहिँ हल्का गोप्रोले ढुस हानेको अवस्था, ब्याट्री गयो मेरो त ढुसै भयो।
ब्याट्री डुसेन, मेन्टेनेन्स तिमीले
ओए यार, ल यस्तो चाहिँ बाइक यहाँ अगाडि छ एउटा। ल राजकुमारलाई यार खतरा एक्सपिरियन्स भइरहेछ दाइ, मजा।
इनलाइन 4 सिलिन्डर यहाँ आवाज सुन न, यहाँ आवाज।
ओए खतरा खतरा खतरा, इम्पोर्टेड हो।
इनलाइन 4 सिलिन्डर पो हो त।
ओए हान्छ क्या हो, कहिले त हाल्न।
हानेदिनु।
ल यता चाहिँ हाम्रो भ्यू, यहाँ गाइजहरू।
ब्रेक पनि पो फेल्छ त।
ओ त्यो H7 कहाँ छ?
H7 पछाडि खोजिरहनु पर्छ।
ल मेरो चाहिँ ब्याट्रीले हल्का धोका दियो कि, यस्तो भयो, त्यही भएर अगाडि अलिअलि खिच्छु, यहाँतिरको रिलहरू खिचिरहन्छ।
म त हाँसुकिरु भइसक्यो यार अब त।
ल अब चाहिँ ट्रेल धेरै छैन,
भएको बाइक चढ्यो।
चढ्यो।
ठिक छ नि राइडर? सेट राइडर ठिक छ नि? केही भएको छैन, केही भएको छैन। यो चाहिँ लाइभ देख्यो है। उठाउँ आएर अब।
उहाँले धेरै खासै कुनै चाप्नु हुँदैन रहेछ क्या। अँ। अलिक कुनै चाप्नु पर्ने रहेछ।
खसिरह तल सिधै टाउको टेक्नु गएर भने।
कहाँबाट सक्नु यार, पखाइ।
त्यो चाहिँ अप्ठ्यारो छ।
अप्ठ्यारो छैन।
अप्ठ्यारो त छैन। ल, बाइक पो कसरी जान्छ? उहाँ अलिकति आत्तिनु भयो क्या।
है एभ्रिवान, बाटो यति छ। यहाँ चाहिँ पुरै भिड छ। यहाँ तल बाइकहरू यस्तो आइरहेको छ। यहाँ पुरा भिड छ। यति हो बाटो भनेको, यति हो बाटो है, यति हो बाटो। पुरै हामी यहाँ जाँदै गइरहेछ।
त्यता त्यो ढुङ्गामा इन्जिन ठोकिन सक्छ।
ओके।
त्यो एकदम याद
ए ल, पुरा है यस्तो हाल्दैछौँ। सानो बाटोमा पुरा भिडको बाटो छ, यस्तो जङ्गल छ है। यो चाहिँ ललितपुर जिल्ला पर्छ।
हिँड हिँड। ल गाइजहरू, हामी चाहिँ अब भुर्सेल आइपुग्नु लाग्यो। गोप्रोमा ब्याट्री सकिनु लाग्यो। केटा रमाइलो गरिरह। ओए एकछिन राजकुमार छ अगाडि। यहाँ चाहिँ अब माने घर भेट्छु, माने गाउँ। ओए रुक रुक। ल दामी। मेरो घर उ त्यहाँ, मेरो घर। हँ?
तल कि माथि?
माथि। ए तल जाने हो। मेरो घर उ त्यहाँ, उ त्यो तलको, यहाँ त्यहाँबाट देख्दैन। हामी चाहिँ आफ्नै घरमा आइपुगेका छौँ, घुम्दै फिर्दै घरबाट गएको घरमा। हेलो भान्जी, के छ त, कस्तो लागिरहेको तिमीलाई? ल हामी चाहिँ घरमा आइपुग्यौँ। यहाँ मम्मीले पुरै, हाम्रो मम्मी चाहिँ फेरि एकदम राम्रो मान्छे हुनुहुन्छ कि यस्तो सही पाराले। अनि ल मेरो घरमा पाहुनाहरू आज यार। ए ल केटा हो, हामी चाहिँ अहिले मानेगाउँ, our very own मानेगाउँमा आएको छौँ। यहाँ छ गाइजहरू। ल त सबजना आफ्नै गाउँमा आयो यार, आज गाह्रो भयो त अनि। ठिक ठिक, ल पेट्रोल सेट्रोल हालेर अब हामी जान्छौँ यहाँबाट चाहिँ। अब म एकैचोटि मानेगाउँमा आइयो। अब मानेगाउँमा चाहिँ मेरो चाहिँ गोप्रोको हल्का चार्ज सक्या भएर अब यहाँबाट चाहिँ घरमा एकछिन दही सही खायो, खानासाना के अरे खाजासाजा खाएर अब चाहिँ यहाँबाट हामी जान्छौँ सिधै सोरुम। अब चार्ज पनि हल्का हल्का सकिसक्यो भनौँ। त्यसपछि आजको राइड चाहिँ एकदम दामीवाला राइड भयो, केटाहरूले सबले इन्जोय गर्यो। एन्डुरो ट्रेल। अहिले चाहिँ यो मानेगाउँमा आएछौँ, यहाँबाट चाहिँ अब हामी सोरुम जान्छौँ। अब चाहिँ पिछे पिछे खासै देखाउने ठाउँ छैन। अब त्यही हो, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, एकदम इन्जोय गर्नुभयो होला भन्ने आश छ। यस्तै यस्तै भिडियोको लागि चाहिँ सेभेन्थ गियर नेपाललाई सब्सक्राइब गर्नु नभुल्नु। एकचोटि चाहिँ म सोरुम गएर भेट्छु है त।
मामा घर। स्विमिङ पुल खेला रे। ओ भाइ के खेला रे? ल अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ। आजको वेदर दामी, सनसेट क्या भइरहेछ। कति देखाउने यो त देखाएको देखाएको छ, सधैँ घरै होला नि। ल ल हामी चाहिँ राइड सकाएर नक्साल आइपुग्यौँ। अनि सबजना अब यहाँ यस्तो भात खाइन्छ, यस्तो भात खाइन्छ, यस्तो भात खाइन्छ कि अब पुरै नगरौँ क्या। घुमाएर बटारेर यता निचारेर यसो गरेर डेन्जर खानुपर्छ। यस्तो भोक लाग्यो। आजको राइड दामी मजा आयो। हेर्छौँ कस्तो लाग्यो त राइड?
एकदम
जिर भाइ कस्तो भयो? कस्तो भयो त राइड? अलिकति धोका पनि पाएँ है।
होइन, मान्छे सलामत छु, त्यहीमै खुसी छु।
अँ त्यही यार, तर नराम्रो भएको थियो कि।
औँला पाँचवटा बज्यो।
ल सबजना अब चाहिँ हामी यहाँ भातको प्रतीक्षामा गर्दैछौँ। अब भात आएपछि यस्तो हान्छु, भात यस्तो हान्छु, कसम खसी।
कर्नरमै रहेछ नि त ढुङ्गा। यस्तो थर्के गरेर
तिमी कस्तो भयो तिमीलाई?
हो।
एकजना मात्रै लेडी राइडर है, तर राम्रो चलायो, राम्रो हो, ठिक ठिक छ।
तिमीहरू त्यो पिच आउँदा धेरै ग्याप भइसकेको थियो, म हल्का
ल अब भात खानुपर्छ, भात खाएपछि जानुपर्छ घरतिर सिधा सोरुम जाने एकचोटि बाइक छोड्ने अनि पल्सर बाइकमा। अहिले पल्सर कसरी चलाउने होला यार मैले, पावर खेलाएर पनि है एकछिन त साइकल हुन्छ नि। ठिक छ त। ल ल हाम्रो चाहिँ खानासानाको कार्यक्रम सब सम्पन्न भइसकेको छ अहिलेको लागि। अनि त्यही हो, अब हामी सोरुम जान्छौँ। अनि आजको राइड चाहिँ एकदम बवाल भयो, बवाल खतरा। सबजनाले अब मेरो लागि त सधैँ गइरहेको बाटो, तर अब अरू उहाँहरू सबजनाले इन्जोय गर्नुभयो, त्यो चाहिँ मेरो लागि चाहिँ राम्रो कुरा हो कि। अब कसैलाई नराम्रो लाग्यो, बोर लाग्यो भए त हुन्थ्यो नि त, सबजनाले इन्जोय गऱ्यो त्यसमा मेरो। ल राजकुमार, ल सी हो, ल ठिक छ।
भोलि भ्लग आउला जस्तो लागेन, ढाड दुख्छ।
ल जाँदा जाँदा अन्तिममा केही भनिदेऊ न त मेरो अडियन्सहरूको लागि।
ल सबैले सब्सक्राइब गरिदिनु होला, त्यही हो। ल लोकल हामीलाई दही सही खुवाएको छ उसले,
ए
सब्सक्राइबर दिनु पऱ्यो नि अब त्यसको बदलामा।
पऱ्यो पऱ्यो, ढुक्क
ल सब्सक्राइब गर्नु होला, त्यही हो। ल यस केटाले खतरा गरेर न्यु एक्सपिरियन्स भयो नि त।
इजी बाटो। आजको राइड चाहिँ हेर्नुभयो होइन, इन्जोय गर्नु होला भन्ने एकदम आश गरेको छु। यति भन्दै चाहिँ आजको साउथ ललितपुरको स्विट एन्ड सर्ट राइड मेरो होम टाउनमा चाहिँ जुमाबलाई चाहिँ एकदम धेरै धेरै मनदेखि नै स्वागत गर्दै चाहिँ म यो भ्लग चाहिँ यहीँ एन्ड गर्न गइरहेको छु। हेर्दै गर्नु होला। Keep loving, keep supporting Seventh Gear Nepal. Bye bye.
Zumba Nepal.